नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, सत्ताको स्वादमा रमाउन नपाउँदा राजनीतिक दलहरूमा बेला बखत निकै छटपटी देखिन्छ। त्यो छटपटी सोझै अभिव्यक्त गर्दा जनता भड्किन्छन् भन्ने ठानेर होला सायद दलहरूले जनताको नाममा नेपाल बन्दसम्मका कार्यक्रमहरू आह्वान गरिदिन्छन्। केही महिना अघि केपी शर्मा ओलीले सत्ता नछाडेर हैरान खेलाएपछि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड छातीमा हामी यहाँ छौँ भन्ने प्ले कार्ड टाँसेर सडकमा पलेटी कसेर आन्दोलन सुरु गरेका थिए। जनताको अधिकारका नाममा, जनताको हितका नाममा वा कुनै न कुनै रूपमा भाँड भैलो गर्नुपर्दा जनता वा जन शब्द जोडेर एक आपसमा मर्ने मराउने सम्मका कार्यहरू गर्न पाइन्छ नेपालमा, जसलाई राजनीतिक भाषामा विद्रोह भन्ने गरिन्छ। अनि विद्रोहका नाममा जनताका छोरा मर्दा, राष्ट्रसेवक सेना प्रहरी मारिँदा समेत कतै उजुर बाजुर दण्ड सजाय नहुने स्थिति नेपालमा बसालिएकै छ। यो हामीले देखे बुझेकै हो। नेपालमा भएका जति पनि विद्रोह वा अराजक क्रियाकलापहरू छन् नि, ती सबैले सत्ताको स्वादमा रमाउन नपाएकाहरूलाई सत्तासम्म पुग्ने भर्याङ बनाइरहेका छन्। जनता वा जन शब्दको दुरुपयोग गर्नेहरूले आफ्ना विगतका कर्म वा कुकर्मको औचित्य पुष्टि गर्न सकेनन्। यही भएर अहिले पनि राजनीतिक दल र तिनका नेतृत्वप्रति जनताको आक्रोश उस्तै छ। जनताको नाममा आन्दोलन गर्नेहरूप्रति हामीले विरोध वा समर्थन गर्नुको कुनै पनि अर्थ रहन्न, तर यस्तो आन्दोलनको औचित्य पुष्टि आयोजकले नै गर्नुपर्दछ। हिजोसम्म माओवादी पार्टीका नाममा जनता भन्ने शब्द जोडेर अनिश्चितकालीन नेपाल बन्द पनि गरिएको होइन र? आज वर्षौंदेखि त्यही माओवादी भन्ने पार्टीका नेताहरू विभिन्न रङ्ग रूपमा नेपाली जनतामाथि शासन गरिरहेका छन्। विगतमा त्यत्रो उत्पात गर्नेहरूले किन जनताको मन जित्ने गरी शासन नगरेको त? विध्वंस गर्ने बेला एक नम्बर बनेकाहरू अहिले जाबो चुनाव जित्न पनि अरूको सहारा खोज्नुपर्ने अवस्था आइसकेको होइन र? बन्द गरेर जनतालाई सुख दिन सकिन्छ भन्ने राजनैतिक दलको सोच र सोमालियाको सामुद्रिक क्षेत्रमा काम गर्न पुगेका नेपाली युवाले कसरी अनाहकमा ज्यान गुमाइरहेका छन् भन्ने सन्दर्भ, यी दुई महत्त्वपूर्ण सन्दर्भ आजको समय चक्रको विषयवस्तु हुन्। दर्शकवृन्द, सुरुमा लागौँ यो बन्द सम्बन्धी रिपोर्ट।
जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको छ। नेपाल आयल निगम वा सरकारी पक्षले भनिरहेको छ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेपछि नेपालमा पनि नबढाई सुख पाइएन। नेपाल आयल निगम घाटाको व्यापार गर्दा गर्दा आफै चुर्लुम्म डुबिसकेको तर्क सरकारी पक्षको छ। जुन संस्था डुबेको भन्ने सरकारी दाबी छ, त्यही संस्थाको 5 वर्षदेखि अडिट नै भइरहेको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको विरोधमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मङ्गलबार नेपाल बन्दको आह्वान गर्यो। नेपाल बन्दको प्रभाव मुलुकका अधिकांश सहरी क्षेत्रमा परेको देखियो। झट्ट हेर्दा तेलको भाउ बढेको विरोधमा जनताका लागि बन्द आह्वान गरिएको भन्ने देखिन्छ। बन्दका अनेक प्रकारहरू वाक्क दिक्क लाग्ने भएका जनता चाहिँ बन्दको पक्षमा देखिँदैनन्। जनताका लागि गरिएको भनिएको बन्दको पक्षमा आयोजक मात्रै हुने, जनता चाहिँ नहुने स्थितिले आन्दोलनको स्वरूप बदल्नुपर्छ भन्ने सन्देश पनि दिँदैछ। मङ्गलबारको बन्दका कारण देशभरका विद्यालय प्रभावित बने। व्यवसायीहरूले व्यवसाय गर्न पाएनन् भने सार्वजनिक यातायात कम चल्दा यात्रुहरू मारमा परे।
यो त बन्द नियन्त्रण गरेर त्यो हुँदै हुँदैन। अब के गर्ने, जनता सधैँ सबैजना मर्कामा पर्छन्। ठाउँमा अहिले हामी कहाँ कहाँ जानु परिरहेछ, अब भनौँ न हिँड्न परिरहेछ होइन, त्यसले गर्दा जनतालाई धेरै मर्कामा पर्छ नि। यो बन्द गरेर त के हुँदैन, यो हामीले चाहिँ अरू नै यसको वैकल्पिक उपाय सोच्नुपर्छ।
विप्लवका कार्यकर्ताले ललितपुरमा साझा यातायातमा तोडफोड गरे। सुन्दरामा सडकमा टायर बालेर उनीहरूले प्रदर्शन गरे। त्यस्तै बन्द गराउँदै हिँड्ने विप्लवका कार्यकर्ताहरू पनि पक्राउ परे। अर्थात् धेरै समयपछि पुनः एकचोटि आउटडेटेड बन्दको संस्कृतिलाई नेकपाले निरन्तरता दियो। 2077 फागुन 21 गते शान्तिपूर्ण राजनीतिमा फर्किए यता विप्लवका कार्यकर्ताले बेला बेला शक्ति प्रदर्शन गर्दै आएकोमा यसपटक भने नेपाल बन्द गरेर शक्ति देखाउन खोजे। सडकमा विप्लवका कार्यकर्ताको खास शक्ति देख्न चाहिँ पाइएन। यसअघि कार्तिक 25 गते नै नेकपाले विज्ञप्ति जारी गरेर यस विषयमा जानकारी गराएको थियो। यसअघि प्रतिबन्धको अवस्थामा रहँदा पनि बम पड्काउने, धम्काउने तथा चन्दा उठाउने कार्यमा तल्लीन भएको भनेर नेकपाको आलोचना हुने गरेको थियो। नेकपाले अरू राजनीतिक शक्तिहरूको झैँ राजनीतिको आडमा आपराधिक क्रियाकलाप गरेको भन्दै टिप्पणी र आलोचना हुने गरेको छ। यस्ता गतिविधिले उनीहरूलाई त राजनीतिक लाभ नै होला, जो दैनिक ज्यालादारीको भरमा हातमुख जोड्छन् उनीहरूलाई भने तनाव मात्रै दियो। बिरामी आफन्त भेट्न हिँडेकाहरू समयमै अस्पताल पुग्न सकेनन्। कतिको महत्त्वपूर्ण कामहरू थिए होलान्, ती पनि प्रभावित बने।
बन्दले घट्दैन, यसको लागि त प्लानिङ गर्नु पर्यो, योजना बनाउनु पर्यो राज्यले, होइन? योजनाबद्ध ढङ्गले काम गर्यो भने राम्रो हुन्छ। यसले अब दबाब देला, होइन? अब नेपालमा दबाबबाट काम गर्ने सरकारहरू अहिले देखिँदैनन् क्या, त्यस्तो छ कुरा। एउटा जमाना थियो पहिले दबाबले अलिकति गर्थ्यो, अहिले दबाबलाई सहज ढङ्गले लिन्छन्, केही गर्दैन। एक दिन जनताले दुःख पाउँछन्, सकियो कुरा।
त्यसै पनि नेपालको अर्थतन्त्र रसातलमा पुगिसकेको छ। 16 खर्ब जतिको बजेट भएको मुलुकको आयात आर्थिक वर्ष सुरु भएको 3 महिनामै 5 खर्ब जति पुगिसकेको छ। देशसँग निर्यातका नाममा युवा बाहेक केही पनि छैन। बेरोजगारी, महँगी, अव्यवस्था, कुशासन, उत्पीडनलाई देखाएर कुनै बेला काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबैले हिंसात्मक विद्रोह र आन्दोलन समेत गरे। हिजो महँगी बढ्यो भनेर आन्दोलन गर्नेहरू अहिले आफै महँगी बढाउने कारण बनिरहेका छन्। जनताको नाममा फेरि पनि आन्दोलन गर्ने र महँगीको मारमा जनतालाई बेरोजगार बनाउने गरी नेपाल बन्दको आयोजना भइरहेको छ।
यो नेपाल बन्द हुनु हुँदैन, तर महँगी वृद्धि गरेकोमा एउटा चाहिँ उचित कार्यक्रम चाहिँ ल्याउनु पर्यो। महँगी चाहिँ वृद्धि भएको छ पेट्रोलियम पदार्थहरू, यसले गर्दा विरोध गरिएको हो, बन्द गर्न खोजिएको हो। तर आवत जावतमा यसो बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन। यसलाई चाहिँ सही वार्ताद्वारा कुनै माध्यमबाट योलाई चाहिँ अन्त्य गर्नु चाहिँ हडताल गर्ने, बन्दाबन्दी गर्नु हुँदैन।
जनताका छोराछोरीलाई बुर्जुवा शिक्षाका नाममा शैक्षिक प्रमाणपत्र जलाउन लगाउनेहरूले आफ्नै सन्तानलाई चाहिँ त्यही बुर्जुवा भनिएको शिक्षा कसरी दिलाइरहेका छन्, यो जनताले राम्रै हेरिरहेका छन्। राजनीतिक नेतृत्वले आफ्नो आफ्नो परिवारको सबैको शिक्षा दीक्षा सुरक्षाको व्यवस्था गरिहाल्ने, तर जनताको सुविधाको प्रश्न आउँदा त्यहीँ राजनीति गर्न थाल्ने प्रवृत्ति विगतदेखि वर्तमान समय देखिन्छ। कुनै बेला जनयुद्धका नाममा बुर्जुवा शिक्षा भन्दै पढ्न छाडेकाहरू अहिले खाडीमा पसिना बगाइरहेका छन्। कति अङ्गभङ्ग भएकाहरूले उपचार पनि पाएका छैनन्, तर त्यहीँबाट स्थापित भएका नेताहरू राजसी ठाँटले बसेका छन्।
घाउ लागेर छटपटाइरहेको घाइतेलाई औषधि भनेर नुनचुक छर्के जस्तै हो महँगीको नाउँमा हुने नेपाल बन्द। एउटा व्यथाले छटपटाएका जनतालाई अर्को व्यथा थपिदिँदा राहत हुन्छ कि आहत हुन्छ? नेपाल बन्द भनेर जनता तर्साएर, थर्काएर, धम्क्याएर सडकमा टायर बाल्ने अनि बसमा तोडफोड गर्न त कति पनि गाह्रो छैन यहाँ। तर यी काम गर्नेहरूले 10 जनालाई रोजगारी दिएर देखाउन सक्छन्, देखाउन्। नेपाल बन्द गरेर होइन, जनताको हितमा काम गर्छौँ भन्नेहरूले नेपाल खुला गरेर सृजनात्मक काम गर्न सक्नुपर्छ। बुटवलमा विप्लवकै कार्यकर्ताले बन्दको बेलामा सडक सफा गर्ने र सडकमा जेब्रा क्रसिङ चिन्ह बनाउने काम गरेको एक राम्रो खबर पनि आएको छ। दर्शकवृन्द, राजनीतिक दलहरूको अत्याचारले सीमा नाघिसकेको छ भनेर जनता नै कुनै दिन सडकमा नओर्लिउन्। ठुलो त्याग र सङ्घर्षले ल्याएको लोकतन्त्र दलहरूकै कारण कमजोर नबनोस्। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। बन्द हडतालले जनताको हित हुन्छ भने यो काम सरकारले नै सुरु गरोस् न त। आइतबारदेखि शुक्रबारसम्म खारेज गरियोस्, सातमा सातै बार शनिबार मात्रै करार गरिउन्। बन्दको आह्वान गरेर एकै पटक लाखौंलाई बेरोजगार बनाउन सक्नेहरूले एकजनालाई रोजगारी दिन सकेका छैनन् अनि अरूलाई रोजगारी दिनेहरू उद्योग बन्द गर्दै जग्गा प्लटिङमा लागिरहेका छन्। सत्तामा भएकाहरू पनि आफ्नै दुनो सोझ्याउनतिर लाग्ने, सत्तामा नभएकाहरू पनि बन्द हडताल गर्दै हिँड्ने, यो अलि बढी भएन र? दर्शकवृन्द, हेरौँ यो रिपोर्ट।
बन्द हडताल समृद्धिको बाधक भएकोमा कसैको दुई मत नहोला। विभिन्न मागका नाममा हुने यस्ता बन्द हडतालले सबैभन्दा बढी कोही प्रभावित हुन्छ भने त्यो मजदुर, उद्योगी, व्यापारी नै हुन्। दैनिक ज्यालादारी गरेर हातमुख जोड्ने श्रमजीवी नागरिक र व्यापार व्यवसायबाट जीविकोपार्जन गर्ने उद्योगी व्यवसायी नै बन्दको चरम मारमा पर्ने गरेका छन्। तर एक दिनको बन्दले देशलाई अर्बौं घाटा लाग्ने अवस्थाका बीच पनि बन्द गर्न राजनीतिक दल पछि पर्न चाहँदैनन्।
यो बन्द एउटा चाहिँ विकल्प हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो बन्द गरेर खासै चाहिँ यसको चाहिँ उपायहरू चाहिँ हल चाहिँ निस्किँदैन। यसको लागि चाहिँ अब वार्तादेखि लगेर हरेक कुराहरू अब सबभन्दा मेन कुराहरू अब जनता नै जागरुक हुन चाहिँ आवश्यक चाहिँ मैले देखिरहेको छु।
बन्द हडतालका कारण देशको अर्थव्यवस्थामा पर्ने असरका बारेमा यसअघि एक अध्ययन भएको थियो। बन्द हडतालले अर्थव्यवस्थामा पारेको प्रभावका बारेमा राष्ट्र बैङ्कले the economic cost of general strike in Nepal शीर्षकमा गरेको एक अध्ययनले आर्थिक वृद्धि दर घटेको देखाएको छ।
राष्ट्र बैंकको अध्ययनले बन्द हडतालका कारण 1 देखि 2% बिन्दुसम्म आर्थिक वृद्धि दरमा असर परेको देखाएको थियो। सो अध्ययनमा 6 वर्षको तथ्याङ्कलाई आधार मानिएको थियो, जुन समय नेपालमा दैनिक जसो बन्द हडताल हुने गरेको थियो। संविधानमा अधिकार माग गर्दै बन्द हडतालमा उत्रिने विभिन्न समूहका कारण यो समय बन्द हडतालको उत्कर्षको समय रहेको थियो। फलत सो अध्ययनमा 2008-9 मा त्यति बेलाको जिडिपीको आकार अनुसार एक दिनको बन्दले 1 अर्ब 34 करोड नोक्सानी हुने गरेको देखिएको थियो। जिडिपीको आकार बढेसँगै सन् 2012-13 मा आइपुग्दा यो नोक्सानी दैनिक 2 अर्ब 52 करोड रुपियाँ पुगेको थियो। वर्तमान अवस्थालाई हेर्ने हो भने बन्दका कारण हुन सक्ने प्रतिदिनको नोक्सानी आधा खर्बभन्दा बढी माथि पुगेको छ। अहिले नेपालको कुल ग्राहस्थ उत्पादन अर्थात् जिडिपीको आकार 37 अर्ब रुपियाँ छ। यसको मतलब अहिलेको चालु मूल्यमा एक दिनको बन्दले झन्डै 52 अर्ब रुपियाँ नोक्सानी हुने गर्छ।
राज्यलाई एउटा सामान्य ढङ्गले जनताको आवाजलाई उठाउँदाखेरि अब त्यो नसुनेपछि सडकमा आएर त्यो आवाजलाई बुलन्द गर्ने एउटा माध्यम नेपाल बन्द हो। नेपाल बन्दले सामान्य जनतालाई असर नपर्ने भन्ने कुरा होइन, पर्छ नै। तैपनि एक दिनको नेपाल बन्दले राज्यले यत्रो चाहिँ महँगी गरिरहेछ होइन, एक महिनामा 9-9 पटक पेट्रोलियम पदार्थको इन्धनको चाहिँ भाउ बढाएको छ, त्यो चाहिँ नहेर्ने, एक दिनको बन्दले प्रभाव पार्ने चाहिँ हेर्ने, यो चाहिँ अलिकति यो दृष्टिकोण जो छ यसले अलिकति फरक पार्नुपर्छ भन्ने लाग्छ।
जसमा कृषि उपजको बजारीकरणमा हुने नोक्सानी घटाउँदा पनि 35 देखि 40 अर्ब रुपियाँ नोक्सानी हुने अर्थ क्षेत्रका जानकारहरू बताउँछन्। कोरोना कहरबाट भर्खरै उठ्दै गरेको नेपाली अर्थतन्त्रको वर्तमान अवस्थामा यस्ता बन्दको असर अझ गहिरो बन्ने जानकारहरूको भनाइ छ। अर्थविदहरू यस्ता बन्दको दिनमा हुने घाटाभन्दा अन्य दिनलाई पर्ने प्रभाव गम्भीर हुने बताउँछन्। बन्द हडतालका कार्यक्रमबाट लगानीकर्ताहरूमाझ मनोवैज्ञानिक असर पर्ने गर्छ। फेरि बन्द हुन्छ भन्ने चिन्ताले लगानीकर्ता निकै हतोत्साहित हुने तथा लगानी नै नगर्ने सोचको विकास हुने उनीहरू बताउँछन्, जुन बन्दको तत्कालीन देखिने नोक्सानीभन्दा गम्भीर विषय हो।
देश बन्द होस् वा खुला होस्, नियमित खर्च भइरहन्छ, पुँजीगत खर्च रोकिन पुग्छ अनि तलब खाएर सेवा गर्न आएकाहरू बेकामे हुन्छन्, जनताले आफ्नो काम सिद्ध्याउन पाउँदैनन्। 10 वर्षमा 17,000 नेपालीले ज्यान गुमाए, यसमा को दोषी भन्ने छिनोफानो गर्ने हामी कोही पनि होइनौँ। तर यति भन्छौँ, जसले 17,000को ज्यान लिए के तिनीहरूले कुनै एकको जीवन जोगाउन सकेका छन्? नेपालीहरूले कसरी कसरी पनि विदेशी भूमिमा ज्यान गुमाइरहेका छन्, त्यो थाहा छ। सोमालियाको समुद्री क्षेत्रमा नेपालीहरूको जीवन बारेको प्रसङ्ग जोड्दैछौँ हामी यो ब्रेकपछि। माछा मार्ने चिनिया कम्पनीका लागि नेपाली युवालाई अफ्रिकी मुलुक पठाउने गिरोह नेपालमा निकै सक्रिय छ दर्शकवृन्द। त्यो गिरोहले नेपालीलाई त्यहाँसम्म त पुर्याउँछ, तर बिरामी हुँदा उपचारसम्म पाउने स्थिति बन्दैन। सोमालियाको समुद्री क्षेत्रमा माछा मार्ने जहाजै भक्तपुरका उत्तर कुमार कार्कीले ज्यान गुमाए। उनको शव समेत नेपाल आउन पाएन। सोलुका ओम बहादुर निरौलाको शव आयो। ओम बहादुरले चितवन खैरेनीका मिनबहादुर गुरुङको काखमा अन्तिम श्वास फेरे। गुरुङ पनि बिरामी भए, उनको उद्धार गरेर नेपाल ल्याइएको छ अहिले जीवितै। गुरुङले अफ्रिकी देशको सामुद्रिक क्षेत्रमा नेपालीको जीवन कस्तो छ त, यो सबै हामीसँग बताएका छन्। उनले एक एक गरी मन छुने उनको त्यो अभिव्यक्ति सहितको यो सामग्री हेर्नुहोस्। अफ्रिकी मुलुक सोमालियाको सामुद्रिक क्षेत्रमा चिनियाहरू जहाज लिएर माछा समाउन पुग्छन्। पानी जहाजबाट माछा समाउने काममा चिनियाहरू खटिन्छन् अनि सेक्युरिटी गार्डको रूपमा चाहिँ नेपाली युवालाई एजेन्टले यहाँसम्म ल्याइ पुर्याउँछन्। दायाँ बायाँ अथवा भनौँ चारैतिर पानी मात्रै देखिने यो निर्जन समुद्रमा सेक्युरिटी गार्डको रूपमा काम गरिरहेका थिए सोलु नेचा सल्यान गाउँपालिका 2 का 36 वर्षका ओमबहादुर निरौला। समुद्रको बीचमा दिन रात नभनी काम गरिरहँदा ओमबहादुर बिरामी हुन पुगे। खुट्टा सुनियो, पेट छाती पोल्न थाल्यो, खाएको सबै बान्ता हुन थाल्यो। चिनियाहरूलाई हार गुहार गरेर ओमबहादुर र मिनबहादुर गुरुङले उपचारको लागि पठाइदिन आग्रह गरे। पानी जहाजको चालकले हुन्छ हुन्छ भन्दै एक साता लम्ब्याइदियो। खुट्टा सुनिएको निको हुने भनेर ल्याइदिएको ट्याब्लेटले पनि काम गरेन।
6वटा ट्याब्लेट चाहिँ उसलाई दियो। त्यो ट्याब्लेट उसले चाहिँ खानु भन्यो। ट्याब्लेट खाएपछि 4वटासम्म उसले कन्टिन्युस खायो, त्यसले पनि केही तलमाथि भएन। अनि फेरि सेकेन्ड दिन आएर उसले फेरि 2 दिनपछि आएर उसले फेरि चेक गरे, फेरि सुन्निएको जस्तो तस्तै छ।
बिरामी भएको 10-15 दिनमा ओमबहादुरले समुद्र बीचमै गएको सेप्टेम्बर 21मा प्राण त्याग गरे। उनी 7 महिना अघि मात्रै सोमालिया पुगेका थिए।
नेपाली एजेन्टले ओम बहादुरलाई स्पेनको कम्पनी पाम चार्टरका लागि सोमालिया पठाएको थियो। चिनिया कम्पनी अधीनस्थ पाम चार्टरमा काम गर्ने प्रमुख व्यक्तिहरू चिनिया नै हुन्थे। चिनियाले अर्को जहाजसँग भेट गराएर त्यहाँबाट उपचारको लागि पठाइदिने आश्वासन दिए पनि ओम बहादुरलाई त्यसो चाहिँ गरिदिएनन्।
र उपचार गर्ने क्रममा चाहिँ यो यसरी चाहिँ बिरामी भइरहेछ, भोलि चाहिँ यो गल्दै गयो भने भोलि चाहिँ केही समस्या आयो भने समस्या हुन्छ भन्ने त्यतातिर ध्यान दिएन। उनीहरूको माछा मार्ने काममा मात्रै ध्यान दिए। यो अब हामी जस्तै सामान्य बिरामी भइरहन्छ, चलिरहन्छ भन्ने जस्तो चाहिँ व्यवहार देखियो तिनीहरूको।
नेपालीहरू पीडाले छटपटाइरहँदा पनि चिनियाहरू आफ्नै धुनमा हुन्थे। दिनभर काम गर्ने, राति 7-8 थरी माछा मासुका परिकार, रक्सी चुरोट पिएर होहल्ला गर्दै रमाउने गर्थे। ओम बहादुरसँगै काम गरेका यी चितवन खैरेनी 3 का मिनबहादुर गुरुङ पनि उस्तै समस्या भएपछि अहिले नेपाल फर्किएका छन्। खुट्टा सुनिने, खोकी लाग्ने समस्या मिनबहादुरमा पनि देखियो।
चाइनिजहरूको लापरवाही मैले सरासर देख्दा चाइनिजहरूको लापरवाही भनेको उनीहरू जस्तो व्यवहार हामीलाई त्यस्तै व्यवहार गरेन। खानपिनामा छुट्याउने होइन, उनीहरू 6-7 आइटम बनाउने, उनीहरू बेलुका मजाले चाहिँ टेबल एक ठाउँमा बसेर खाने होइन, आइटम बनाएर खाने, बेसरी बियरहरू खाने, रक्सीहरू खाने होइन, त्यस्तो हल्ला गर्ने त्यस्तो बेलुका। र हामीलाई चाहिँ खानापिना चाहिँ उनीहरूले चाहिँ सबै डिस्ट्रिब्युसन गरिसकेपछि ट्याक्कै टेबलमा राखिदिने। अब हामी चाहिँ अब त्यो भान्सा सिटी बजाउँथ्यो, कहिले कहिले खुल्यो भनेर सङ्केत गर्थ्यो अरू त्यो साथीहरूले, अनि गएर ल्याउने खाने। त्यो खानापिनामा चाहिँ उनीहरूको र हाम्रो फरक थियो।
मिनबहादुरको स्वास्थ्य बिग्रिन थालेपछि नेपालका आफन्तहरू र बेजिङ स्थित नेपाली दूतावास समेतको प्रयासमा उद्धार गरेर नेपाल फर्काइएको छ। अहिले मिनबहादुर गुरुङ स्वास्थ्य उपचार गराइरहेका छन्। रक्तचाप बढेको, प्रोटिनको कमी भएको, कोलेस्ट्रोल बढेको लगायत समस्या मिनबहादुरमा देखिएको छ। मिनबहादुर त अहिले नेपाल आएका छन्। स्वास्थ्यमा केही समस्या भए पनि उनी निको हुने क्रममै छन्।
म आउनुभन्दा अगाडि यस्तो दुईवटा घटना घट्यो, यसले गर्दा यिनीहरूलाई धेरै झमेला भएर यहाँ अब नेपालबाट पनि पत्रकार साथीहरूले चाहिँ प्रेस गर्नुभयो। चाइना बेजिङ को चाहिँ हाम्रो नेपाली एम्बेसीले पनि चाहिँ धेरै प्रेस गरेर मेरो चाहिँ छिटोभन्दा छिटो उद्धार भएर म चाहिँ अहिले यहाँ नयाँ जीवन पाएर म अहिले यहाँ बोलिरहेको छु होइन तपाईँहरूको सामु।
तर सोलुका ओम बहादुर स्वस्थ थिए, ऊर्जावान देखिन्थे। स्वास्थ्यमा के समस्या आएको हो भन्ने पत्ता नलाग्दै बीच समुद्रमा उनको निधन भयो। यो निधन हुनुमा चिनियाहरूको लापरवाही नै प्रमुख कारण थियो। रुखो व्यवहार र चिसो मन भएका चिनियाहरू कहाँ काम गर्न पठाउने नेपाली एजेन्टहरू चाहिँ दिनेश केसी र होम गुरुङ हुन्। ओम बहादुरले यिनै मिनबहादुरको काखमा प्राण त्यागे। सँगैको साथीको ज्यान गएपछि मिनबहादुर तनावग्रस्त भए। केही मानसिक समस्या समेत देखिएपछि यिनी अहिले साइकोथेरापी पनि गराइरहेका छन्। साथीको देहान्तले विचलित भएका मिनबहादुरले हामीसँग चिनियाहरूको व्यवहार र नेपालीहरूले कसरी विदेशी भूमिमा सस्तैमा ज्यान गुमाउन पुग्छन् भन्ने खुलाएका छन्। ओम बहादुरको शव 9 अक्टोबर अर्थात् असोज 23 मा नेपाल आइपुग्यो। ओमका 76 वर्षकी आमा, पत्नी र नाबालिग 3 छोरीहरू छन्।
मेरो त भाइको दुईटा तिनवटा छोरी छन्, लगातार 7 वर्षदेखि 9 वर्ष र 11 वर्षको छोरी छन्। आमा हुनुहुन्छ, 78 वर्षको आमा हुनुहुन्छ। उहाँहरू अहिलेसम्म रोइरहनु भएको छ। उहाँ हर हमेसा बेहोस हुनुहुन्छ। उहाँलाई अब कसरी हुन्छ, जसरी हुन्छ उहाँ क्षतिपूर्ति त्यो बच्चा बच्चीको लागि चाहिँ गरिदिनु पर्यो। बाँकी अब मान्छे बितेको मान्छे वापस फिर्ता नआए पनि उहाँहरूले चाहिँ क्षतिपूर्ति उहाँहरूको लागि चाहिँ गरिदिनु पर्यो।
ओम बहादुरकै जस्तो नियति भक्तपुरका 46 वर्षीय उत्तर कुमार कार्कीले पनि बेहोर्नु पर्यो। कार्की अर्कै पानी जहाजमा काम गर्थे। करिब 15 दिन थलिएर उनी पनि बिते। ओम बहादुरको त नेपालसम्म शव पनि आइपुग्यो, तर उत्तर कुमार कार्कीको शव नेपाल आइपुग्न पाएन।
बिरामी भएर उपचार पनि नपाइकन चाहिँ मेरो श्रीमान बित्नु भएको छ होइन।
हजुर,
त्यसमा एकदम दुःख लाग्दो घटना छ र मेरो 4वटा बच्चाहरू छन्। त्यसपछि अब मेरो भएको एउटा एक तला घर पनि लोनमा छ र मैले चाहिँ क्षतिपूर्ति इन्सुलिन अनुसार मागेको अनुसार पाउनुपर्छ र तपाईँहरूले चाहिँ दिनमा पनि यति ढिला गरिदिनु भएन।
एक जहाजमा 2 नेपाली सुरक्षाकर्मी हुन्थे। ओम बहादुर र उत्तर बहादुरको निधन भएपछि निर्दयी चिनियाहरूमा अलिकति मानवता पलायो। त्यही कारण नै अहिले मिनबहादुर गुरुङ नेपाल फर्किन पाए। कुनै पनि प्रकारका दूरसञ्चारका साधनहरूले समुद्र बीचमा काम गर्दैन थियो। चिनियाहरू यति निर्दयी थिए कि उनीहरूले नेपाली कामदारलाई महिनामा एक पटक पनि घर परिवारसँग कुराकानी गर्न दिँदैन थिए। आफूहरू चाहिँ विच्याटबाट भिडियो कल गरिरहेका हुन्थे। जनताका लागि राजनीति गर्नेहरूले यस्ता कुरामा बोल्नु पर्दैन र नेपाल बन्द नै गरिरहने कि आफ्ना नागरिकको जीवन बारेमा पनि सोच्ने? सत्ता पक्ष प्रतिपक्ष सबका सब डिप्रेसनका बिरामी जस्तो बनेका छन्। अहिले देश रोइरहँदा देश यो पीडामा गुज्रिरहँदा नेताहरूलाई चुनावको चिन्ता हुँदो रहेछ अनि आफन्तको व्यवस्थापनको पिरलो मात्रै हुँदो रहेछ। बस, यी नेताहरूलाई अरू कुनै चिन्ता छैन। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।